जाडो महिनामा चाहिँ कुखुरा पालनमा सबभन्दा सताउने समस्या भनेको कुखुराको पेटमा पानी जम्ने समस्या, खोर गनाउने, खोर हिलो हुने र अनेक थरीको ब्याक्टेरियाहरू उत्पन्न भएर अनेक थरीको चाहिँ रोग लाग्ने समस्या चाहिँ कुखुरा पालनमा चाहिँ देखिन्छ। खास गरी हेर्ने भने जाडो महिनामा त तपाईँको हेर्ने भने त लगभग 24 घन्टामा त धेरै जस्तो समय, अधिकांश समय हेर्ने भने 4-5 घन्टा चाहिँ हामीले प्रोपर रूपमा पाल खोलिन्छ घाम चर्केको बेलामा। नत्र अरू बेलामा हेर्ने त प्रायः पाल उठेकै हुन्छ, रातिको बेलामा चाहिँ झनै चिसो हुन्छ र पाल नर्मली रूपमा हेर्ने भने पुरै बन्द गर्नुपर्ने हुन्छ, जसले गर्दा धेरै समय पाल बन्द हुनुको कारण खोरभित्र तिनीहरूले दाना पानी खाएको त्यहीँ फाल्छन्, त्यहीँ बढी हिलो हुन्छ, हावाको खोरभित्र हावाको सर्कुलेसन नहुनुको कारण खोर राम्ररी ओभन हुनु पाउँदैन, खोर सुक्दैन, जसले गर्दा चाहिँ त्यो दुर्गन्ध बढी आउँछ, अमिलो पिरो ग्यास आउने, खोरभित्र पस्दा भए आँखामा पिरो लाग्ने जस्तो ग्यास आउने, एकदमै दुर्गन्धित हुने, वरिपरि छिमेकीहरूलाई पनि त्यसले असर गर्ने, गनाउने, कम्प्लेन आउने र कुखुराको पेटमा चाहिँ पानी जम्ने समस्या चाहिँ अत्याधिक रूपमा आउँछ। कुखुराको पेटमा पानी जम्ने समस्या भनेको कुनै तपाईँको भाइरल रोग, यति बाहिरबाट आउने रोग होइन कि, त्यो हाम्रै आफ्नै व्यवस्थापन नमिलेको कारण आउने समस्या हो। पेटमा पानी जम्ने समस्या खास गरी हेर्ने भने अक्सिजनको कमीले यदि तपाईँले खोर धेरै गुम्साउनु भएको छ, एमोनिया ग्यास बढी ग्यासहरू धेरै खोरभित्र भइरहेको छ, जहाँ कुखुरा चल्लाहरूले राम्ररी सास लिन पाइरहेको छैनन्, सास लिँदाखेरि त्यो भित्रको जमेको ग्यासहरू चाहिँ कन्ज्युम गरिरहेका छन् भने पछि गएर त्यो चल्लामा खासै देखिँदैन, त्यसको तपाईँको 20-21 दिन महिना दिन कटेपछि चाहिँ त्यो समस्या देख्न थाल्छ। तपाईँको 2-2 किलोको कुखुराहरूमा पेटमा पानी भरेर मर्ने होइन, फेरि पेटमा पानी भरिसकेपछि म अब यसको उपचार गर्छु, दबाई गर्छु भनेर चाहिँ दबाई त्यसको लाग्दैन, किन पानी जमेर भित्र नै हरेक तपाईँको सिस्टमलाई चाहिँ ड्यामेज गरिदिइसकेको हुन्छ, त्यो मर्ने बाहेक अरू कुनै विकल्प रहँदैन। त्यही भएर जुन चिज व्यवस्थापन मिलाउन सकिन्छ त्यसको लागि चाहिँ हामीले पहिले नै प्रिभेन्सनको लागि त्यो काम गर्नुपर्ने हुन्छ। र आज यही ठुलो समस्या हो, यो एउटा सानोतिनो समस्या होइन, त्यही समस्याको समाधानको लागि एउटा यस्तो राम्रो प्रोडक्ट आएको छ जुनले अहिले हेर्ने भने पोल्ट्री मार्केटमा चाहिँ निकै नै राम्रो काम गरिरहेको छ, जसको नाम हो साल प्लस अल्ट्रा प्रो एफ। यो प्रोडक्ट चाहिँ हामीले कसरी युज गर्नुपर्ने हुन्छ आफ्नो खोरमा चाहिँ, सुरुमा जब चल्ला हालिन्छ नि, चल्ला हाल्नु अघि जुन हामीले नयाँ भुसो चाहिन्छ नि, त्यसमा प्रत्येक 400 स्क्वायर फिटमा 1 किलो हाल्ने, हामीले प्रत्येक 400 स्क्वायर फिटमा 1 किलो हाल्ने। त्यसपछि तपाईँले चल्ला हुर्काउनु भएको ठाउँ लगभग 10 दिन तपाईँको 2 हप्तामा हल्का गिलो हुन थाल्छ। तपाईँले चल्ला हुर्काउनु भएको ठाउँमा फेरि तपाईँले 10 दिनको दिनमा फेरि दोहोऱ्याउने र अन्य ठाउँ जुन नयाँ खोल्नुहुन्छ तपाईँले 20 दिनमा लगभग हेर्ने, लगभग 20-22 दिनमा त पुरै खोल्न लागिन्छ हो। सबैमा चाहिँ तपाईँले 400 स्क्वायर फिटको दरले हाल्नु, फेरि सबै ठाउँ खोलिसकेपछि प्रत्येक हप्ता हप्तामा चाहिँ 1 किलो 1000 स्क्वायर फिटको दरले चाहिँ तपाईँले आफ्नो खोरमा सुरुदेखि लिएर अन्तिमसम्म रेगुलर तरिकाले युज गर्नुभयो भने चाहिँ तपाईँको खोरभित्र एमोनिया ग्यास निकै नै कम गरिदिन्छ यसले। खोरभित्र तपाईँको हेर्ने भने खोर गिलो भएर अनेक थरीका ब्याक्टेरियाहरू उत्पन्न हुने गर्दछन्, जसले गर्दा तपाईँको कक्ष रातो दिशा आउने, साल्मोनेला, टाउको सुन्निने समस्याहरू आउँछन्, बढी ग्यास भएर घ्यार घ्यारको समस्या आउँछ, बढी ग्यास भएर पानी जम्ने समस्या आउँछ। त्यसलाई चाहिँ निकै नै राम्रो काम गर्छ त्यसलाई त्यो रोग लाग्नबाट चाहिँ। यदि तपाईँहरूले पनि यस्तै समस्या भोगिरहनु भएको छ र आगामी समयमा भोग्नु पनि पर्छ, त्यही भएर धेरै महँगो पर्दैन, बजारहरूमा धेरै महँगो महँगो आएको छन्, त्यही भएर हामीले त्योभन्दा धेरै नै सस्तो प्रोडक्ट ल्याएका छौँ। यदि हजुरहरूलाई यस्तै चाहिएको छ भने भिडियोमा दिएको नम्बरमा सम्पर्क गर्न सक्नुहुन्छ, हामीले नेपालभरि नै डेलिभरीको सुविधा दिइराखेका छौँ। र साथीहरू आजको लागि यति नै, फेरि भेटौँ अर्को भिडियोको साथ। धन्यवाद।